धिमाल जाति विकास केन्द्रले यो कार्यक्रमको समापन म प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन अवसर दिनुभएको छ, यसको निमित्त आयोजक समितिका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो धिमाल जातिहरूको बारेमा धेरै कुरा उठेको छ, यो कार्यक्रमको बारेमा धेरै कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यहाँहरूको धेरै समय नलिकन संक्षिप्त रूपमा म केही कुरामा राख्न चाहन्छु। धिमाल जातिहरूको सन्दर्भमा अहिले भर्खरै हाम्रो संविधान सभा सदस्य नगेन्द्र धिमालले भन्नुभयो, राई लिम्बूहरू हाम्रो दाजुभाइ हुन्, पहाडमा जानुभयो छोड्नुभयो, मधेसमा भन्नुभयो, मैदान राम्रो ठाउँ छ, उब्जाउ छ, गरी खानुहोस् है भाइ भनेर छोड्या होला पुर्खाले, मैले छोड्या होइन। मैले त 64 सालमा उहाँलाई छोडिदिएको हो, संविधान सभाको सदस्यमा उहाँले जित्नुभयो, मैले हारेँ। हारेको मतलब मैले छोडिदिएकै हो नि नरेन्द्रजीलाई, नछोडेको नहारेको त उहाँ छोडिनु जित्नु हुने थिएन। तर यो एउटा सौहार्दता, एउटा प्रेम, एउटा सद्भावका साथ धिमाल जातिहरूले जुन सुरुवात गर्नुभएको छ, यसलाई अरू बढाउनु जरुरी छ, यसलाई अरू फराकिलो बनाउनु जरुरी छ। धिमाल जातिहरूको बारेमा सबैलाई जानकारी छैन। धिमाल जातिहरू अल्पसङ्ख्यक जातिमा पर्छन्। लगभग 50,000 जनसङ्ख्या होला देशभरि। झापा, मोरङ, सुनसरीमा तीनटा जिल्लामा धिमालहरूको बसोबास छ, अल्पसङ्ख्यकमै हुनुहुन्छ। तर पनि अहिले बिस्तारै बिस्तारै डाक्टर गरेका छोरी चेलीको आज यहाँ जानकारी भयो। मलाई लाग्छ नगेन्द्र धिमालजी पहिलो संविधान सभा सदस्य हुनुहोला धिमाल जातिबाट। अहिले नम्बरलाल धिमालजी थपिनु भएको छ। हामीले हिजो नेपाली कङ्ग्रेसको तर्फबाट पम्फा धिमाललाई समानुपातिक उम्मेद्वार बनायौँ र सांसद बनाउन सकेनौँ। तर हाम्रो रुक्मिणी धिमाल बेलबारी नगरपालिकाको उपमेयरको लागि हामीले उम्मेद्वार बनायौँ, जिताउन सकेनौँ। खानेपानीको अध्यक्ष बनायौँ, उहाँ नेतृत्व गर्नुभयो, नेतृत्व बिस्तारै बिस्तारै उहाँहरू अगाडि आइरहनु भएको छ। पम्फा धिमालजी नेपाली कङ्ग्रेस मोरङ जिल्ला कार्य समितिको पहिलो सदस्यको रूपमा उहाँले हिजो काम गर्नुभएको छ। र यसरी विभिन्न राजनीतिक दलमा पनि धिमाल जातिहरू आबद्ध हुनुहुन्छ। कोही नेकपा एमालेमा हुनुहोला, कोही माओवादीमा हुनुहोला, कोही नेपाली कङ्ग्रेसमा हुनुहोला, कोही अन्य राजनीतिक दलमा समावेश भएर सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा यो योगदान गरिरहनु भएको होला। यो आफैमा महत्त्वपूर्ण ढङ्गले विभिन्न विचार, विभिन्न दृष्टिकोणहरू बोकेर धिमाल जातिहरू अहिले नेपालको मूल वासीको रूपमा चाहिँ स्थापित हुने क्रममा हुनुहुन्छ। र सबै कलाकार साथीहरू जो कला प्रदर्शन गर्नुभयो तपाईँहरूले, यो पनि अत्यन्त महत्त्वपूर्ण ढङ्गले प्रगति गरिरहनु भएको छ। अरू प्रगति गर्नुपर्छ र यो नेपाललाई चिनाउनु पर्दछ धिमाल जाति को हुन् भनेर। धिमालहरूको भाषा, संस्कृति, धर्म, लिपिको कुरा, संस्कार संस्कृतिको कुरा के हो भन्ने कुरा विभिन्न कार्यक्रमहरूको माध्यमबाट नेपाली समुदायमा पस्किनु जरुरी छ। बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धिमाल जातिहरूको पहिचान पक्कै हुनेछ। त्यसैले अहिले हामीले धेरै नआत्तिकन हामीले सुरुवात गरेको, राम्रो सुरुवात गरेका छौँ भन्ने तपाईँले ठान्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी राजरानी क्षेत्र, लेटाङको राजरानी क्षेत्रमा धिमाल जातिको उद्गम स्थलको रूपमा मानिएको अवस्था छ। त्यहाँ परापूर्वकालमा चाहिँ धिमाल राजा रानीको बसोबास थियो, धिमालहरूको शासन थियो भन्ने कुरा त्यहाँको अवशेषहरूले बताउँछ। त्यो राजारानीको विकासको निमित्त अस्ति भर्खरै 2-4 महिना अगाडि मैले त्यो राजारानी तालको उत्पत्तिको बारेमा, धिमाल जातिको उद्गम स्थलको बारेमा, त्यहाँ धिमाल जातिले राज्य गरेको कुराको बारेमा छोटो भिडियो अपलोड गरेको थियो। मेरो श्रीमती चाहिँ संविधान सभा सदस्य उषा गुरुङले त्यहाँ हाल्नुभएको थियो, लाखौँ मानिसले फलो गरिरहेको अवस्था छ। त्यो धिमाल जातिहरूको बारेमा विभिन्न ढङ्गले चाहिँ एउटा जानकारी, सूचना आदान प्रदान गरेर उनीहरूको विकासको लागि काम गर्ने एउटा सानो ढुङ्गा फाल्ने काम मैले गरेको छु। र अहिले धिमाल जातिहरूले थालेको कामहरूको बारेमा अहिले हाम्रो माननीय नम्बरलालजीले भन्नुभयो कि सहयोग गर्ने कुराको बारेमा एउटा सङ्घीय सांसदको रूपमा यो क्षेत्रबाट तपाईँहरूले जो जसले जिताउनु भएको छ, सहयोग गर्नुभएको छ, यो मञ्चमा सबै धिमाल दाजुभाइ दिदीबहिनीहरूलाई म, युवा साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको बिचको भाइ साथी हुँ, बिचको दाइ साथी हो। त्यसकारण धिमाल जातिहरूले थालेको यो सङ्ग्रहालयको कुरा छ, मन्दिरको कुरा छ, अरू विभिन्न विकास निर्माणको निमित्त धिमाल जाति विकास केन्द्रबाट थालिएको कामहरूको बारेमा सहयोग गर्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु। अहिले यो मञ्चबाट आगामी, अहिले यो बजेट दिन सकिँदैन, आगामी 83 को बजेटमा पहिलो प्राथमिकता दिने कुरा म तपाईँहरू सबैलाई म यहाँ घोषणा गर्न चाहन्छु। तर तपाईँहरू सम्पर्कमा रहनु पर्यो। हामीले भनेकै छौँ डिगबहादुर लिम्बूले हुन्छ भनेको छ भनेर चुप लाएर बस्नुभयो भने फेरि पनि कार्यक्रमहरू नआउन सक्छ। निरन्तर सम्पर्क संवाद घचघच्याउने काम गर्नु पर्यो। हिँड्ने गोरुलाई जोत्ने पछाडि हरिले जसरी लट्ठीले पछाडि चाकामा घोच्छ नि त्यसरी घोचिरहनु पर्यो। ए डिगबहादुर दाई, डिगबहादुर भाइ, ए महारानीज्यू के हो, हाम्रो काम कहाँ पुग्यो भनेर सोधी खोजी चाहिँ गर्नु पर्यो। तर सुत्ने काम गर्नुभयो भने फेरि पनि बजेट आउन सक्छ। यो क्षेत्रमा सङ्ग्रहालयको जहाँसम्म कुरा गर्नुभएको छ, अब सामुदायिक भवनहरू बनाउने कुरामा धेरै पैसा सरकारले हाल्न सक्दैन, अर्थतन्त्र कमजोर छ। तर हिमाल जातिहरूको विकासको लागि, उनीहरूको हितको लागि एउटा सङ्ग्रहालय बनाउने कुराको सन्दर्भमा भने सरकारले चाहिँ सहयोग गर्न सक्छ। त्यसको निमित्त सहजीकरण गरेर बजेट व्यवस्थापन गर्ने कुरा चाहिँ आज यो तपाईँहरूको महत्त्वपूर्ण कार्यक्रम माध्यम, यसको माध्यमबाट म घोषणा गर्न चाहन्छु। आगामी तपाईँहरूले एउटा कार्यक्रम प्राप्त गर्न सक्नुहुन्छ र त्यसको निमित्त हिमाल जातिले प्रयोग गरेका विभिन्न सामग्रीहरू, हिजो हाम्रो पुर्खाहरूले चलाएका चाहिँ हतियारहरू कस्ता थिए, कस्ता कस्ता चाहिँ लुगाहरू प्रयोग गरेको अवस्था थियो, हाम्रो रहनसहन, वेशभूषा, संस्कृतिको झल्को दिने खालको नमुना खालको सामग्रीहरू सङ्कलन गरेर अगाडि बढ्नुपर्दछ भन्ने कुरामा आग्रह गर्न चाहन्छु। तेह्रथुममा लालीगुराँस नगरपालिकाले निर्माण गरेको चोलुङ पार्क छ। त्यहाँ चोलुङ पार्क पनि तपाईँले हेर्नुभयो होला। हर्क साम्पाङले बनाएको श्रम पार्क छ, त्यहाँ पनि हेर्नुभयो होला। त्योबाट पनि हामी केही कुरा सिक्न सक्छौँ र हिमाल जातिहरूको एकता, विश्वास, आपसी सद्भावको कारणले यो हिमाल जातिले थालेको कामहरू पनि अगाडि बढ्न सक्छ भन्ने बढौँ, व्यापारीहरू अगाडि बढौँ र अब उद्यमशील बनेर, हामीले उद्यमशील बनेर युवा साथीहरूलाई गाउँमै काम गर्ने, देशमै बसेर रोजगारी सिर्जना गर्ने वातावरण सिर्जना गर्नको निमित्त हामी आफै लागेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो क्षेत्रमा अहिले 82 सालको लागि बजेट सम्भवतः एक नम्बर क्षेत्रमा 1 अर्बभन्दा बढी बजेट आएको छ प्रदेश सरकार र सङ्घीय सरकारको माध्यमबाट। अब अहिले पालिकाले पनि बजेट बनाउने क्रममा छ। पालिकाबाट पनि विभिन्न बजेटहरूमाथि सम्बोधन हुनेछ। पुलको लागि, खानेपानीको लागि, सिँचाइको लागि, मठ मन्दिरमा विभिन्न खालको संघ संस्थाले माग गरेको कार्यक्रमहरूमा बजेट यो क्षेत्रमा 1 अर्बभन्दा बढी विनियोजन भएको कुरा म निवेदन गर्न चाहन्छु। र आगामी वर्ष त्योभन्दा बढी बजेट विनियोजन गर्न लगाएर यो क्षेत्रको विकास गर्ने कुरामा चाहिँ दत्त चित्त भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसको निमित्त सबैजना दाजुभाइ दिदीबहिनीहरूले सहयोग पुर्याउनुहुनेछ, म त्यो पनि आग्रह गर्न चाहन्छु। र विकास क्षेत्रको लागि हामी राजनीति नगरिकन साझा धारणाका साथ, साझा सहमतिका साथ अगाडि बढ्ने परिस्थिति निर्माण गर्नुपर्छ भनेर मैले राजनीतिक दलका साथीहरूले पनि आग्रह गर्न चाहन्छु। सबै सरकारवालाहरूलाई अनुरोध गरेर यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनाका साथ मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सेवा।